बाहेक अर्को चुनावी एजेन्डा हुँदैन भनेर मैले राख्न पनि चाहेँ। सैद्धान्तिक रूपमा भूमिको युजहरूबाट जाउँ, त्यसपछि यो संशोधनहरूले त्यो कुनै पनि एरिया कभर पनि गर्दैन, त्यो एरिया कभर गर्नको लागि के गर्नुपर्छ पनि म राख्न चाहन्छु। भूमि त एउटा सुरक्षाको, यसलाई सुरक्षित आवाससँग नजोड्ने हो भने भूमिलाई तपाईँले काठमाडौँमा कसैले पनि रेन्टमा बस्दाखेरि आजको भोलि रेन्टबाट रेन्ट प्रोटेक्सनहरू एकदम कम छ। त्यसपछि तपाईँको क्लाइमेट चेन्जले गर्दाखेरि लालपुर्जा भएको मान्छेहरू मात्रै भूमिको मालिक भनेर सोच्नु चाहिँ नि गलत हुन्छ। र त्यो भिड पाखामा एक टुक्रा त्यो जमिन लिएर के पनि गर्न नमिल्ने, न अस्पताल नजिक छ न स्कुल नजिक छ, के पनि नजिक भएको मान्छेहरूलाई चाहिँ नि यो इग्नोर गर्न पाइँदैन, होइन? र भूमि भनेको ultimately finally factor of production हो। यो विधेयकले समस्या कहाँ ल्याउँछ भन्दाखेरि हदबन्दी भन्दा बेसी है, यो जुन मेरो फर्स्ट संशोधन छ यसले चाहिँ नि सरकारले भूमि भनेपछि जहिले पनि हदबन्दी भन्दा माथि त एकदम ठुलो लार्ज संस्थाहरूले प्रयोग गर्ने हो नि त, होइन? त्योभन्दा हदबन्दीभन्दा बढीको जग्गा भनेको। तर तपाईँले नेपालको कुन जुनसुकै पनि सहरी क्षेत्रमा केही गर्छु भनेर उद्यमीहरूले केही गर्न चाह्यो भने त्यसको लागि के पनि नै छैन भनेपछि सरकारले त यो ठुलो